नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सामाजिक जग्गा अतिक्रमण गरी बनाइएको टहरा हटाउने स्थानीय सरकारको निर्णयका विरुद्धमा एक नम्बर प्रदेशका यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेको अभिव्यक्ति। मन्त्री परिषदको बैठकमा कुरा उठाइने भनाई। मोरङको नोबेल मेडिकल कलेजका विद्यार्थीहरूले काठमाडौँको माइतीघर मण्डलामा रिले अनसन सुरु। अन्य शिक्षण अस्पतालमा पढ्नका लागि स्थानान्तरणको माग गर्दै रिले अनसन। सुनसरी र मोरङमा भएको छुट्टा छुट्टै दुर्घटनामा दुई जनाको मृत्यु। मृत्यु हुनेमा सुनसरी गढी गाउँपालिकाका हरिलाल मगर दैता र मोरङ ग्रामथानका Sudeep Biswas. Rotary Club of Dharan गोपाद्वारा हिजोबाट सामुदायिक स्कुलहरूमा भिटामिन डी खोप लगाउन सुरु। 350 विद्यार्थीलाई खोप लगाइयो। सुनसरीको इटहरीमा स्थापित मायाघर नेपालद्वारा आश्रितहरूको लालन पालन गर्न महायज्ञ लगाउने। फागुन 21 गतेदेखि 28 गतेसम्म महायज्ञ सञ्चालन हुने। दशौं धरान रन नेवा च्यारिटी 10 किमी रनमा व्हिलचेयर रेस आकर्षण रहने। 4000 धावक धाविका रन गर्ने। र धरानको एसडी सगरमाथा कलेजको आयोजनामा बिहिबारबाट खेलकुद सप्ताह कार्यक्रम सुरु। अब समाचार विस्तारमा। एक नम्बर प्रदेशका यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका टहरा हटाउने स्थानीय सरकारको निर्णयको विरुद्धमा अभिव्यक्ति दिनुभएको छ। बिहिबार मन्त्री घिमिरेले धरान उपमहानगरले सार्वजनिक जग्गा अतिक्रमण गरी बसेको बस्ती उठाउने गरेको निर्णय विरुद्धमा अभिव्यक्ति दिनुभएको हो। स्थानीय सरकारले 2072 साल यताका सार्वजनिक जग्गा अतिक्रमण गरी बसोबास गरेको बस्ती उठाउने निर्णय गरेको थियो। प्रमुख जिल्ला अधिकारी सुरक्षा संयन्त्र सहित सर्वपक्षीय बैठकले बल नै प्रयोग गरेर भए पनि बस्ती उठाउने निर्णय गरेको छ। मन्त्री घिमिरेले धरान 17 नमुना बस्तीमा अनुगमन पश्चात धारणा राख्दै उपमहानगरलाई उठाउन नदिने प्रतिक्रिया दिनुभयो। उहाँले आफू प्रजिया तथा नगरको मेयरसँग कुरा गर्ने बताउनुभयो। उहाँले आइतबार बस्न लागेको मन्त्री परिषदको बैठकमा पनि कुरा राख्ने बताउनुभयो। मोरङको नोबेल मेडिकल कलेजका विद्यार्थीहरूले काठमाडौँको माइतीघर मण्डलामा रिले अनसन सुरु गरेका छन्। अन्य शिक्षण अस्पतालमा पढ्नका लागि स्थानान्तरणको माग गर्दै रिले अनसन गरिरहेका हुन्। चिकित्सा शिक्षा आयोगले दिएको एकीकृत प्रवेश परीक्षाबाट योग्यता श्रेणीमा पास गरेर चिकित्सा शिक्षा आयोगको नियम अनुसार काठमाडौँ विश्वविद्यालयमा भर्ना भई नोबेल मेडिकल क्याम्पसमा एमबीबीएस पढ्ने विद्यार्थीहरूले अनसन सुरु गरेका हुन्। यसअघि पनि नोबेल मेडिकल कलेजमा आन्दोलन गर्दै आएका थिए। बढी शुल्क लिएको विरोधमा उनीहरूले आन्दोलन गरिरहेका थिए। नोबेल कलेजबाट पीडित 10 विद्यार्थीहरूले सरकारले बनाएको नियम कानुन नमान्ने क्याम्पसबाट अन्य शिक्षण अस्पतालमा पढ्ने वातावरण सहित स्थानान्तरण गर्न सरकारसँग माग राख्दै रिले अनसन, भोक हडताल तथा धरना सुरु गरेका छन्। विगत 80 दिनदेखि निरन्तर रूपमा अध्ययन शुल्कका अतिरिक्त शुल्क हटाउन माग गर्दै आन्दोलन गरिरहेको बताएका छन्। नोबेल मेडिकल क्याम्पसका अनसनरत विद्यार्थी रूपेश पौडेलले चिकित्सा शिक्षा आयोगले उपत्यका बाहिरका मेडिकल कलेजले 44 लाखमा एमबीबीएस पढाउन भने पनि नोबेल मेडिकल कलेजले त्योभन्दा बढी शुल्क लिएकोले आन्दोलित हुनुपरेको बताउनुभयो। सुनसरी र मोरङमा भएको छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको ज्यान गएको छ। सुनसरीको गढी गाउँपालिका 6मा ट्र्याक्टरको ठक्करबाट सोही ठाउँका 70 वर्षीय हरिलाल मगर दैताको मृत्यु भएको हो। एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार बिहिबार राति 9 बजे प्रदेश 102 003 त नम्बरको ट्र्याक्टर पछाडि सार्ने क्रममा ट्र्याक्टरको डालोले ठक्कर दिँदा गम्भीर घाइते हुन पुगेका थिए। उनको विराट नर्सिङ होम अस्पतालमा मृत्यु भएको हो। त्यस्तै मोरङको ग्रामथान गाउँपालिका 4मा सवारी दुर्घटना हुँदा सोही ठाउँका 25 वर्षीय सुदीप विश्वासको मृत्यु भएको हो। त्यस्तै सोही ठाउँका 25 वर्षीय विवेक माझी थारू घाइते बनेका छन्। बिहिबार दिउँसो प्रदेश 102 001 ख 9120 नम्बरको टिप्परलाई ओभरटेक गर्ने क्रममा को 29 प 9560 नम्बरको मोटरसाइकल दुर्घटना भएको थियो। पछाडि सवार रहेका सुदीपको उपचारको क्रममा कोशी अस्पतालमा मृत्यु भएको हो। रोटरी क्लब अफ धरान गोपाले हिजोबाट सामुदायिक स्कुलहरूमा भिटामिन डी खोप लगाउन सुरु गरेको छ। रोटरीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाड जोड्ने विभागसँगको सहकार्यमा खोप लगाउन थालेको हो। धरानको शिक्षा निकेतन माविबाट खोप लगाउन सुरु गरिएको रोटरीका अध्यक्ष तुलसी वस्तीले जानकारी दिनुभयो।
धरानमा रहेका 49वटा सामुदायिक विद्यालयहरूमा रहेका करिब 12,000 विद्यार्थी छन्। यी हरेक स्कुलमा हामी 4 महिनाभित्रमा सक्ने हाम्रो टार्गेट छ। अब यो कार्यक्रम हाम्रो निरन्तर चल्दै जान्छ। यसलाई हामीले के भन्नुपर्छ भने स्कुलले आवश्यकता महसुस गरेर अभिभावकहरूले महसुस गरुन्जेलसम्म धरानका सामुदायिक स्कुलमा सम्पूर्णमा सक्ने गर्दाखेरि हाम्रो मोटामोटी 4 महिना जतिको टार्गेट रहेको छ।
कक्षा 1 देखि 10 सम्मका करिब 350 विद्यार्थीलाई खोप लगाइएको बताउनुभयो। बीपी प्रतिष्ठानमा बिरामी भएर आउनेहरूको जाँच गर्दा 80% जतिमा भिटामिन डी को कमी भएको पाइएकाले पनि सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई खोप दिन लागि प्रतिष्ठानका हाडजोर्नी विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
मान्छेको एउटा जेनरल हेल्थको लागि पनि भिटामिन डी चाहिन्छ। भिटामिन डी बिना मान्छेको स्वास्थ्य राम्रो हुँदैन। अब हामी चाहिँ हार्ट जोर्नीको चिकित्सक भएको हुनाले हार्ट जोर्नीको स्वास्थ्यको लागि पनि भिटामिन डी चाहिन्छ। तर मुटुको रोगलाई पनि, केही क्यान्सर रोगलाई पनि भिटामिन डी चाहिने भएको हुनाले यो चाहिँ आवश्यक छ। यो चाहिँ
सामुदायिक स्कुलहरूमा गरिब तथा विपन्न विद्यार्थी अध्ययन गर्ने भएकाले पनि सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई लक्षित गरिएको उहाँले बताउनुभयो। धरानमा 49वटा सामुदायिक विद्यालय छन्। करिब 10,000 विद्यार्थीहरूलाई खोप लगाउने तयारी गरिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको इटहरीमा स्थापित मायाघर नेपालले आश्रितहरूको लालन पालन गर्ने उद्देश्यले महायज्ञ लगाउन लागेको छ। हिजो धरानमा पत्रकार सम्मेलन गर्दै फागुन 21 गतेदेखि श्रीमद् भागवत जीवन दर्शन ज्ञान महायज्ञ लगाउन लागेको जनाइएको हो। मायाघरले मानसिक रोगी, असहाय, हिंसा पीडित तथा सडक मानवको उद्धार गरी आश्रय दिँदै आएको छ। हाल 115 जनाले आश्रय लिइरहेका छन्। महायज्ञमा कथावाचन अध्यक्ष समेत रहेकी राधिका दासीले गर्ने कार्यक्रम छ। मायाघर सञ्चालनका लागि दिगो स्रोत बनाउनका लागि 1 करोड रुपियाँ बराबरको अक्षय कोष स्थापना गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। फागुन 28 गतेसम्म गरिने महायज्ञबाट सङ्कलित रकमलाई अक्षय कोष बनाई सोही रकमको ब्याजबाट आश्रितलाई पालन पोषण गरिने जनाइएको छ। हाल आश्रम सञ्चालन गर्नका लागि मासिक 8 लाख रुपियाँ खर्च हुने गरेको सचिव सुभद्रा प्याकुरेलले बताउनुभयो। फागुन 21 गते इटहरी 2 आयुर्वेदिक टोल स्थित मायाघर रहेको स्थानमा महायज्ञको औपचारिक उद्घाटन गरिने भएको छ। महायज्ञ कार्यक्रमका लागि धरान संयोजकमा होप धरानका अध्यक्ष निश्चल मोहन पलिखेलाई जिम्मेवारी दिएको छ भने कलश यात्राको संयोजनमा दुर्गा काफ्लेलाई जिम्मेवारी दिएको छ। नेपाल प्रेस युनियन सुनसरीले यहाँका सञ्चारकर्मी तथा उनीहरूका परिवारको निशुल्क आँखा तथा कान शिविर गरेको छ। बिहिबार इटहरीमा आयोजना गरिएको शिविरमा 140 जना लाभान्वित भएका छन्। प्रेस युनियन सुनसरीको आयोजना राष्ट्रिय फोटो पत्रकार समूह सुनसरीको सह आयोजना तथा विराटनगर आँखा अस्पताल रानीको प्राविधिक सहयोगमा आँखा तथा कान शिविर आयोजना गरिएको प्रेस युनियन सुनसरीका सभापति पवन अधिकारीले बताउनुभयो। उहाँका अनुसार विश्व श्रवण दिवसको अवसर पारेर सो कार्यक्रमको आयोजना गरिएको हो। परीक्षणमा समस्या भएकालाई निशुल्क चस्मा तथा औषधि वितरण समेत गरिएको थियो। पत्रकार महासंघ सुनसरीका पूर्व अध्यक्ष अग्रज पत्रकार हर्ष सुब्बाले युनियनले पत्रकारहरूका लागि यस्ता किसिमका शिविर आयोजना गर्नु सराहनीय रहेको बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ सुनसरीका पूर्व अध्यक्ष गिरिराज आचार्य, कृष्ण विनोद लम्साल, पत्रकार महासंघका केन्द्रीय सदस्य अमर खड्का लगायतले यस्ता कार्यक्रम आयोजना गर्नु उदाहरणीय कार्य रहेको भन्दै प्रशंसा गर्नुभएको थियो। अब खेल खबर। दशौं Dharan run Newa charity tent kiwi रनमा पहिलो पटक व्हीलचेयर रेस आकर्षणका रूपमा रहेको छ। आउँदो शनिबार हुने प्रतियोगितामा जनचेतनामूलक कार्यक्रमका लागि पहिलो पटक व्हीलचेयर रेस गराउन लागि हो। आयोजक धरान रन समूहले तयारी पूरा भएको जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा 4000 प्रतिस्पर्धीले भिडन्त गर्न लागेको बताइएको छ। त्यस्तै यसपटक रनमा नेपालको राष्ट्रिय झण्डा बोकेर विश्वभर नेपाललाई चिनाउने अभियानकर्ता लक्ष्मीनारायण शिल्पकारको पनि उपस्थिति रहने समूहका अध्यक्ष रमु राईले बताउनुभयो।
नेपाली झण्डा बोकेर हिँड्ने एकजना अभियानकर्ता हुनुहुन्छ, ठुलो नेपाली झण्डा, लक्ष्मीनारायण शिल्पकार भन्नुहुन्छ, काठमाडौँ I think पाटनतिरको होला। उहाँलाई चाहिँ हामीले यसपालि उपस्थित गराएका छौँ हाम्रो इभेन्टको लागि।
त्यस्तै भारत जलपाइगुडीका सुन्दर जयसवालले भने खाली खुट्टा नै दौडिने भएका छन्। उनले पनि भारतीय झण्डा बोकेर खाली खुट्टा दौडिने उहाँले बताउनुभयो। प्रतियोगितामा नेपाल, भारत, हङकङ, बेलायत, जर्मन, कतारबाट धावक धाविकाहरूले प्रतिस्पर्धा गर्न लागेको संस्थापक अध्यक्ष सन्तोष राईले जानकारी दिनुभयो। प्रतियोगिता विजेताले नगद 60,000, दोस्रोले 50,000 र तेस्रोले 30,000 रुपियाँ पाउनेछन्। त्यस्तै 12 वर्षभन्दा मुनिका प्रथम, दोस्रो र तेस्रोले नगद 7, 5 र 3,000 रुपियाँ सहित मेडल प्रमाणपत्र पाउनेछन् भने 12 देखि 16 वर्षभित्रका धावक धाविकाहरूमध्ये प्रथम, दोस्रो र तेस्रोले नगद 7, 5 र 3,000 रुपियाँ पाउनेछन्। 2069 सालदेखि धरान रन समूहले प्रतिस्पर्धा गराउँदै आएको छ। धरानको एसटी सगरमाथा कलेजको आयोजनामा बिहिबारबाट खेलकुद सप्ताह कार्यक्रम सुरु भएको छ। धरान 3 देशी लाइन स्थित कलेजले छात्र छात्राहरूबीच फुटसल प्रतियोगिता गर्दै सप्ताह कार्यक्रमको प्रारम्भ गरेको हो। फुटसल प्रतियोगिता अन्तर्गत छात्रतर्फ कक्षा 10 को टिम विजयी बनेको छ। आमन्त्रित सहित छात्रतर्फ भने शिक्षकको टिम च्याम्पियन बनेको हो। विजेता टिमलाई कलेजका प्राचार्य सन्तोष राई र सहप्राचार्य देवराज रेग्मीले ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गर्नुभयो। कलेजका संयोजक विशाल राईका अनुसार शुक्रबारबाट इन्डोर खेलहरू हुनेछन्। इन्डोरमा badminton, chess, carrom board, basketball खेल हुने जनाइएको छ। छात्राको फाइनलमा कक्षा 12 व्यवस्थापन संकायको टिमलाई शिक्षकको टिमले पराजित गरेको हो। छात्रतर्फ आमन्त्रित 2 सहित 6 टिम सहभागी बनेका थिए। कक्षा 10, 11 र 12 का विद्यार्थीहरूको टिम बनाइएको थियो। खेलकुद सप्ताहको समापन शनिबार हुने आयोजकले जनाएको छ। धरान 16 स्थित जेनित सेकेन्डरी बोर्डिङ स्कुलले मिस्टर र मिस जेनित कार्यक्रम सम्पन्न गरेको छ। सिनियरतर्फ स्वाभिमान जवेगु र मौनिका तामाङ र जुनियरतर्फ रिजवाई लिम्बू र अङ्किता राई विजयी बनेका छन्। विद्यालयका प्रिन्सिपल सुमन जवेगुका अनुसार विद्यार्थीहरूको चौतर्फी विकास गर्नका लागि कार्यक्रम गरिएको हो। प्रतियोगितामा मिस नेपाल आइडल 2018 र अफिसियल कोरियोग्राफर मेरिना तुम्सा लिम्बूले 10 दिन प्रशिक्षण दिएकी थिइन्। प्रतियोगितामा महिला र पुरुष गरी 40 विद्यार्थीहरू सहभागी थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सामाजिक जग्गा अतिक्रमण गरी बनाइएको टहरा हटाउने स्थानीय सरकारको निर्णयका विरुद्धमा 1 नम्बर प्रदेशका यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेको अभिव्यक्ति। मन्त्री परिषदको बैठकमा कुरा उठाइने भनाई। मोरङको नोबेल मेडिकल कलेजका विद्यार्थीहरूले काठमाडौँको माइतीघर मण्डलामा रिले अनसन सुरु। अन्य शिक्षण अस्पतालमा पढ्नका लागि स्थानान्तरणको माग गर्दै रिले अनसन। सुनसरी र मोरङमा भएको छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु। मृत्यु हुनेमा सुनसरी गढी गाउँपालिकाका हरिलाल मगर दैता र मोरङ ग्रामथानका Sudeep Biswas. Rotary Club of Dharan गोपाद्वारा हिजोबाट सामुदायिक स्कुलहरूमा भिटामिन डी खोप लगाउन सुरु। 350 विद्यार्थीलाई खोप लगाइयो। सुनसरीको इटहरीमा स्थापित मायाघर नेपालद्वारा आश्रितहरूको लालन पालन गर्न महायज्ञ लगाउने। फागुन 21 गतेदेखि 28 गतेसम्म महायज्ञ सञ्चालन हुने। दशौं धरान रन नेवा च्यारिटी 10 किमी रनमा व्हिलचेयर रेस आकर्षण रहने। 4000 धावक धाविका रन गर्ने। र धरानको एसटी सगरमाथा कलेजको आयोजनामा बिहिबारबाट खेलकुद सप्ताह कार्यक्रम सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।